चाहिँ पर्खिराख्नु भएको छ यहाँ चाहिँ। आमा, हाँ, यहाँ शशि नानाको आमाले घरको चामल अन्त आलु पठाइदिइराख्नु भएको छ, त्यही लिएर आएको म चाहिँ। हाई एभ्री वान भन्नु त लु। आज चाहिँ आमा आउनु हुँदैन थियो कि, तर आमा चाहिँ आज फ्रुट्सहरू किन्नुको लागि आउनु भएको है, होइन? यो बोक्नु न तपाईँ, यो हल्का बोक्नु त, त्यो दिनु त मलाई, यो दिनु।
लु लु, यहाँनिर भन्नुहोस्।
हेर्नु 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 हेर्नु, तपाईँलाई चाहिँ पोटल पुरै मनपर्छ क्या, खालि पोटलै मात्रै लान्छ त हौ। अदुवा त थियो त हौ घरमा पनि, बेसी खानु हुँदैन अदुवा। तामाङ सेभेन्सको हालत चाहिँ यहाँ भइरहेछ। So hi everyone, welcome back to our YouTube channel. अघि चाहिँ म फटाफटी निस्किहालेँ होइन शशि नानाको घरबाट, किनभने आमा चाहिँ यहाँ अघिदेखिको पर्खिराख्नु भएको थियो नि त। अब चाहिँ हामी सब्जीहरू गर्दैछौँ, किनभने आज स्याटरडे हो नि त। स्याटरडे भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ धेरै फ्रेस सब्जीहरू पाउँछ, त्यही कारणले गर्दाखेरि मेरो चाहिँ झोला बोकिरहेको छु मैले चाहिँ। बोकेको छ नि आमा, त्यो देखाउँदैछु त, आमाले पनि बोक्नु भएको छ भनेर।
यहाँ अगाडिपट्टि ठोकेर है,
बिस्तारै हिँड्नु है।
उताबाट निक्लिनु पऱ्यो होला।
के साह्रो भिड हो म त शनिबारको दिन चाहिँ। आमा, सब्जी चाहिँ फ्रेस पाउँछ कि शनिबारको दिन, तर भिड चाहिँ कम त हुँदैन होइन। आमाले पुरा हरियो सब्जीहरू खानुपर्छ, पुरा यो काँक्राहरू खानुपर्छ।
कसले भन्नु हौ?
काँक्राहरू खानु पर्दैन, चिसो होइन त गर्मीमा, अन्त पेट सफा हुन्छ। ए घरभित्रै बस्दा त आमाको यति बेसी पसिना आउँदा त बाहिर आउँदाखेरि झन् कस्तो भइरहेछ।
यहाँ कसो
फ्रुट्स किन्ने मान्छे हेर्नु के बेसी,
आजकलको मान्छेले फ्रुटै बेसी खान्छ हौ।
आजकल मान्छेले फ्रुट चाहिँ बेसी खान्छ अरे, के साह्रो ड्रामा। तपाईँले किन नखाएको त?
म त बेसी मोटो भएर नखाएको।
त्यो एप्पल पनि 2 केजी गरिदिनु न। हत्तु भयो बल्ल। अब चाहिँ हामी दुईजना घर फर्किँदैछौँ, गरमले हालत पत्ला गरिदियो है।
ओ भाइलाई पनि पुरा गरम भयो अरे हौ।
सामानहरू सबै फ्रुट्सहरू सबै किनेको छ। अब एक खेप फ्रुट्स किनेको छ, भोलिदेखि खाँदैन फेरि, सब फ्रुट्स सकिसक्यो भने खाँदैन होइन कि खान्छ?
खानुपर्छ हौ।
किनिदिरहेछ, अब पनि खाएन, अब पनि आफै किनेर खाएन भने चाहिँ सकियो खेर गयो है।
सत्य खेर गयो।
तपाईँहरूलाई थाहा छ कि प्रिया चाहिँ मसँग रिसाइरहेको छ भनेर है, तर प्रियाले एउटा शर्त राखिरहेछ नि त, अगर के भन्छ मैले त्यसलाई पैसा दियो भने चाहिँ प्रिया मसँग बोल्छु भनेर भनेको छ। 3000मा चाहिँ मैले यो बात मिलाउँछु भनेर सोच्दैछु होइन प्रियासँग बोल्नुको लागि। हेरौँ न त्यसले घरमा गएर चाहिँ त्यसले लिन्छ कि लिँदैन। आयामा के भन्दै थियो त्यसले तपाईँलाई?
मैले भने नि त, मैले काम बिगारेको छु, मैले अब त्यसले भनेको बेलामा आइदिनँ, त्यही भएर मन दुखाएको होला। अब मै नै अब त्यसलाई उयो सरी भन्नु पऱ्यो आमा भन्दै थियो, भने चुप होला, हाँस्दै थियो।
हेरौँ न त्यो घरमा गएर चाहिँ यसो मैले नाटक एकछिन त म नाटक गर्छु कि बोलेको जस्तो बोल्छ कि बोल्दैन, अनि त्यहाँपछि चाहिँ मैले त्यो क्यास निकालेर देखाएँ भने चाहिँ कति हाँस्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है। घर आइपुग्यौँ हामी चाहिँ। ए आज ताला लगाएको छैन, म ताला पो लगाइरहेछ होला भन्दै थिएँ। प्रिया बोल्दैनस्? देखिहाल्नु भयो मैले तपाईँहरूलाई भनेको थिएँ कि प्रिया मसँग रिसाइरहेछ भनेर, लुकिरहेछ। बोल्दैनस्? लान छिटै छिटै कालु मस्केको हेर्नु न त्यहाँ, छिटो न कालु। बोल्दैनस् कालु? आमा यहाँ आउनु न छिटो, आमा यहाँ आउनु न, यहाँ आउनु छिटो, उयो हाँसेको हेर्नु न, उयो हेर्नु न, बोल्दैनस्? लास्ट हो यो चाहिँ, लास्ट। बोल्छस् कि बोल्दैनस्? बोल्छस् कि बोल्दैन? छिटो न, लास्ट हो यो। टिप्नु पर्ने कि राख्नु पर्ने? बोल्छस्? छिटो न, मुखले हो नि अन्त बहिनी, बोल्छस् कि बोल्दैनस्?
गन्ती गर्दैछ पहिला, ऊ गन्ती गर्दैछ।
ए गन्ती गरिसकेर मात्रै बोल्छ होला नि त।
गन्ती गर्छ मात्रै बोल्छ, गन्ती पुरा हिसाब गर्दैछ।
हात मिलाइदिए लु, छिटो न हात मिला। ए केही पनि छैन हौ खानेकुरा, केही पनि लाएन।
के साह्रो भिड हौ है।
के साह्रो भिड, के साह्रो गरम, के साह्रो भिड, के साह्रो गरम हो।
कस्तो महँगो है।
कस्तो महँगो, 300-400 रुपियाँ केजी भन्छ त हौ एप्पलहरू पनि, के हो त्यो? तर म गएपछि पनि खानु नि, त्यहाँ म गएर चाहिँ नखाने होइन नि फेरि, ठिक छ नि।
घुमाउँदै खेलेको साथीहरूसित।
त्यसो भए त साथीहरूसँग घुमाउरो खेल्दैछ भने त एकैचोटि गरममै आउँछ त पैसा, कि चलाइसक्यो तपाईँले?
कहाँ हौ अब को कोले कहाँ लान्छ, चिठा उडाउँछ, ओस ओस नाम आउँछ आउँछ नि अब।
तपाईँको सबसे लास्टमा आएको राम्रो।
बरुभन्दा त्यही ढुक्कै हुन्छ नि त फेरि, नभए त तिर्नु पर्दैन।
तिर्नु पर्दैन।
आमाले चाहिँ प्रियाकोबाट पैसा मागेर दिएको है।
मेरै पैसा मागेको नि।
के भन्छ नि त प्रिया, त आमाले आमाकै पैसा मागेको अरे त अनि।
मेरो पैसा आमाको, आमाको पैसा मेरो।
के भन्दैछ?
आमाको पैसा मेरो, मेरो पैसा आमाको भन्छ। आमा, तपाईँको पैसा चाहिँ यसको होइन है, बेसी हुन्छ है तपाईँको पैसा चाहिँ।
उसको जस्तो कसै कसै पैसा पाउनु त भाग्यमानी पो छ त। त्यो जस्तो भाग्यमानी को हो?
यो त लक्की पो।
लक्की चढ्नु। लक्की चेम हो।
लक्की चेम हेऱ्यौ।
चेम हो, चेम, लक्की। रुन्दा रुन्दै मात्रै जाने जस्तो गर्छ लक्की। जाने जाने लक्की चेन अरे भन्छ। लक्की चेम।
ए, तपाईँ त जानेको पुरा।
लक्की चेम भन्छ जस्तो अन्त।
आफूले भन्छ हो, मैले भनेर फेरि हेर्नु। प्रियाले चाहिँ यहाँ घोङ्गीवाला चिप्स लिएर आएको छ अरे हो। प्रियाले भनेको। मिठो भएन? कति अरे प्रिया यसको दाम? 150 रुपियाँ अरे आमा यसलाई। यसले के हेरेर 150 रुपियाँ दियो चिप्सको लागि? है? ए कालु, 150 रुपियाँको लायकै रहेछ है। प्रन दामी। अनि तैँले यस्तो बिछल्ली गरेर त फ्रिजमा किन राखेको त अन्त? त्यो खाँदा खाँदा वाक्कै भएको। नि मेरो बहिनी नबोले पनि मेरो लाइन राख्दैछ नि। कस्तो हनु चाहिँ 3000 लगी त हाल्यो नि अनि। मिठो रहेछ है यो वाला, यो वाला मिठो रहेछ है। अब चाहिँ मेरो लुगा पट्याउने काम छ। म चाहिँ भर्खर सुतेर उठेको नि। सो यो लुगा सुगा पट्याएर चाहिँ त्यहाँपछि चाहिँ राख्छु। के कति खेप मिलाउनु पर्ने?
भोलि हामी बाहिर जाँदाखेरि चाहिँ अब बाई चान्स डक्टर पनि बसिरहेको छ भने चाहिँ भोलि नै देखाउनु भन्नु।
होइन, आइतबारको दिन हुँदैन, आइतबारको दिन छुट्टी, छुट्टी, छुट्टी।
तपाईँ डक्टर भइसकिसक्यो, आमा डक्टर। आइतबारको दिन छुट्टी, छुट्टी, छुट्टी भन्नु।
आइतबारको दिन त उनीहरूको छुट्टी हो।
तर पनि एकखेप पत्ता लगाउँदा के हुन्छ आमा?
अनि यहाँ पत्ता भन्छस्, यहाँ स्विच अफ, स्विच अफ भन्छ, मैले कता चाहिँ पत्ता लगाइदिनु पर्ने त?
छोडिदिनु त्यसो भए।
छोडिदिनु। अनि त्यस्तो जानु मन छ भने जाऊ न, घटटटटटट, टोटो छ, अटो छ। हँ?
यहाँ फेरि
रिस उठ्छ हौ मलाई। जानु पनि मन लाग्ने, जानु पनि मन लाग्ने, अन्तखेरि मेरो बहाना गरेर ऊ सानो स्पेसल गाडीमा पनि चढ्ने हो। के साह्रो हो?
होइन हौ आमा, म कतापट्टि सुत्नु, यतापट्टि उतापट्टि सुत्नु म?
उतापट्टि सुत्नु।
होइन,
बत्ती पनि बाल्नु पर्ने यहाँ। अब दुनियाँ ताला मारेर त के अलिगढको ताला जस्तो दुई दुईवटा दुई दुईवटा झुन्डाउँदै आइरहेको छु। अनि उयो सबै दरवाजा बन्द छ, अब यो दरवाजा पनि बन्द, बत्ती पनि खोल्नु, यो खिड्की बन्द गर्नु। ल, हामी सक्दैनौँ, नमस्कार, तपाईँ जानु।
अलिक शीतल छ नि त।
शीतल छ त, शीतल छ त अन्त यता लड न त, यो खिड्की एकछिन खुला गरौँ 10 बजीसम्म।
खिड्की।
अन्त बत्ती मारौँ, यहाँको बत्ती बालौँ।
खिड्की बन्द हुन्छ, लाइट अन हुन्छ।
लु, नमस्कार। आमा छोरी ढुक्कै छु हामी। जा, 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 जा।
अरू अनि किन बोलाइरहेको थियो मलाई चाहिँ? सचिनाको घरमा मजाले एसीमा बसिरहेको थियो त अन्त।
जाऊ, नमस्कार।
अहिले जाऊ भनेर हुन्छ, कसरी जानु?
यसो गर न त, म सल्लाह सल्लाह नि होइन, बिहान आउनु घरमा, राति 5 बजीतिर जानु, शशि बहिनी, शशीकोमा गएर सुत्नु, फेरि बिहान आउनु हुँदैन?
अघि किन बोलाएको त अन्त, त्यहीँ बस्थेँ अन्त त्यसो भए।
होइन हौ, म त यसो भन्छु कि यसलाई कसले तान्छ? खिड्की पनि बन्द, यो बत्ती, मान्छेले कहीँ सुत्ने रुममा बत्ती बाल्छ? म पनि गरमले हपहप भएर।
बाल्छै बाल्छै बाल्नेहरूले त ल। ए, बाल्नेहरूले बाल्दैन।
लु, रिसाउठा जा। जा, एसी वाले बहुत। जा।
के को एसी भन्ने सँगै? ए, कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो नि त कि एसी लगाउनु नि घरमा भनेर कि हाम्रो हेडक्वार्टरले एलाउै गरेको छैन एसी लगाउनु, नभए त हामी म र नाना त कहिलेदेखिको रेडी छु।
एसी झुन्डाउने जग्गा पनि त हुनु पऱ्यो नि त।
आमा, जग्गा चाहिँ छ कि भेन्टिलेसन यति बेसी बनाइदिएको छ कि एसीको हावा सबै चारैतिर।
अब त्यति बेला पहिला पहिला भसभस बनाएको घर, कता भेन्टिलेसन त्यो अब हाल्यो, कता लायो लाएन, अब के थाहा हामी, म नयाँ मान्छेलाई, मलाई केही थाहा छैन।
अब नयाँ मान्छे। पहिला पनि तपाईँलाई भन्थेन, पिङ्कीले एसीको लागि जग्गा छोड्नु भन्दा तपाईँले नछोडेको होइन, वायरहरू छोडिराख्नु
त्यो एसीको लागि जग्गा छोड्नु, कता कता भेन्टिलेसनमा आमाले कतिवटा राख्यो भन्नु त खुरुक्कै एक दिनको लागि आउनु पर्थ्यो र पो सबै च्याउनु पर्थ्यो। म एउटा नातिले रड ल्याउनु कि, इँटा ल्याउनु कि, बजरी ल्याउनु कि, के अरे सिमेन्ट ल्याउनु कि, म एउटा नाते कहाँ कुद्नु?
अन्त अब यत्रो एसी लगाउने भनेन, अनि भेन्टिलेसन देखिहाल्नु भयो, चारैतिर चारवटा भेन्टिलेसन छ हाम्रो।
लु नमस्कार, तपाईँ उतापट्टि गएर सुत्नुहोस्, यस्तो जबरजस्ती नगर्नुहोस् मलाई। नमस्कार, जानु।
अरू त बिहान आउँदाखेरि चाहिँ आइ चाहिँ भन्दा डराउँदै अन्त मेरो म छेउमा टालिँदै गर्छ। अहिले चाहिँ प्रिया आएकोदेखि सेर्नी भयो।
होइन हौ, मैले भन्छु, म भन्दैछु तँलाई एकछिन 10 बजीसम्म खिर्की खोलौँ।
खोल न।
होइन, अनि त्यहाँदेखि यो फ्यानको हावाले बाहिरको तान्छ, कस्तो चिसो भयो अहिले, कति चिसो भएको छ नि बहिनी। अनि त्यो हलको बत्ती बालिदिइराखेको छु त, तँ यो दैलो पनि थुन्नु को कुन चाहिँ जेमा
होइन आमा, अनि एकछिनसम्म ल खिर्की खुल्ला गरौँ होइन।
जा, मलाई सुन्दैछ। टाउको पनि दुख्छ यस्तो भोलि एउटै बातलाई भनिरहँदा टाउको दुख्छ।
हेर न हेडक्वार्टर।
के साह्रो डर हो अन्त यो बत्ती यहाँ टाँसिएको टाँसिएको घरहरू छ। एकछिन 10 बजीसम्म यो खोलौँ, त्यहाँबाट यो बत्ती बालौँ, म त यो हलको बत्ती बालिदिन्छु, उज्यालो बालिदिइरहेको छु त।
अर्को चाहिँ यो प्रियालाई पनि के भन्छ, लाइट बिना त लाइट खुल्ला पनि सुत्नु सक्छ त।
यसलाई यो दरवाजा त्यस्तै चोर आउने हो भने यसलाई त्यस्तै गरेर त्यत्रो दुई तिनवटा दरवाजा तोडेर यो दरवाजा एक लातमा भत्काउँदैन आउने हो भने यो दरवाजा
चोरको होइन नि त आमा, मेरो मन सन्तोक हो नि त आमा, मेरो मन सन्तोक।
जाऊ, उतापट्टि सन्तोक भएर सुत जाऊ। छँदैछ जग्गाहरू, हामीले टालेर दिएको छु नि त बस्ती।
सकिँदैन हौ।
फेरि सुन न, भोलि उसलाई उहाँ सिटी सेन्टर जानु मन लागेको रहेछ, के अरे ऊ मेरो बहाना गरेर ऊ त्यही गाडीमा जाउँ, त्यही गाडीमा जाउँ, त्यही गाडीमा जाउँ भन्छ हो। अनि अब बिमारी छ, बिमारी त सुइँ गएर डक्टर देखाएर सिइँ घरमा आउनु पर्ने हो। म सिटी सेन्टरतिर के घुमिरहनु भन् त? अब मान्छेले त नि आमा त बिमार छ भन्थ्यो, ऊ सिटी सेन्टरतिर पो झापक्क झिमी गर्दैछ भने।
अलिकति अब घरमा गर्मी छ भनेर चाहिँ हल्का एसीको हावा खानु निस्केको नि भनिदिनु नि त, सकिहाल्यो कुरा। कुरा सकिहाल्यो। कि एसी मतलब यस्तो लाग्थ्यो म शशि नानाकोबाट चाहिँ त्यो प्लास्टिकमा एसी हालेर आउनु पर्थ्यो होला हो। अनि यहाँ आउँदै बित्तिकै बन्द।
होइन, अन्त ऊ के अरे, उसलाई शशीलाई भन्नु पर्दैन?
बन्द क्या? प्याक गरिदिनु।
शशी दिदी अलिक ठुलो प्लास्टिकमा प्याक गर।
आमा,
आमालाई पनि अलिक सुइँ।
चामल र आलु सँगसँगै अलिकति एसी पनि प्याक
बिचरा नभन्नु हौ, कस्तो मायाले माया लाग्यो नि।
बिचरा चामल।
त्यही त, नयाँ आलु चामल पठाइदिनु भएछ, अब मैले पो के पठाइदिनु पर्ने?
हाम्रो भिडियो यति नै हो। So thank you so much for watching our video. Like, comment.
अब तपाईँ उहाँ एक्लै भिडियो लाइक कमेन्ट हुन्छ कि आएर भन्नु आउनु न त।
सुन्नु, म दिएको छैन, म दिएको छैन।
होइन, म पनि अलिकति यसो गरिदिउँ न, बिमारी मान्छे
गर्नु अन्त आमा, गर्नु, अगाडिपट्टिबाट गर्नु। लाइक, कमेन्ट, सब्सक्राइब अनि बाई एभ्रीवान।
मेरो छोरीलाई धेरै धेरै माया गर्नुहोस्।
Yes, bye everyone.